जय मसीह। आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ भनेर। तपाईँलाई फेरि पनि आजको वचनको सेसनमा म स्वागत गर्न चाहन्छु। र आज हामीले विशेष गरी हेर्न गइरहेको वचन चाहिँ आज जवानहरू मण्डली किन आउन बन्द गर्दैछन्, Why do young people are stopping to come church? आज नेपाली भाषी मण्डलीहरूमा धेरै समस्याहरूमध्ये एउटा समस्या यो पनि अहिले भएर गइरहेको छ कि आज जवानहरू चर्च आउन बन्द गरिरहेका छन्। अहिले हालैमा हामी देख्छौँ भने, हालैमा हामी रिसर्च पनि गर्छौँ भने आज जवानहरू चर्चमा आउन बन्द गरिरहेका छन्। अनि यदि नेपाली भाषी मण्डलीहरूले चाहिँ जवानहरू चर्चमा आउन बन्द गरिरहेका छन् अनि यो कुरालाई नजरअन्दाज गर्यो भने, अन्देखा गर्यो भने चाहिँ मण्डलीका पास्टर बुबा, एल्डर बुबाहरूले अनि ठुल्ठुलो अनि विश्वासीहरूले चाहिँ आज यदि यो कुरालाई नजरअन्दाज गर्यो भने चाहिँ आज हाम्रो पनि चर्चहरू, मण्डलीहरू चाहिँ एक दिन गएर पश्चिमी मुलुकको मण्डलीहरू जस्तै बन्द भएर जान केही बेर लाउँदैन आजको अबको 20-30 सालमा बादमा है। आज जवानहरू किन आज मण्डली आउन बन्द गरिरहेका छन्? उनीहरूलाई डिस्को जान मनपर्छ है, उनीहरूलाई पब जान मनपर्छ, उनीहरूलाई बार जान मनपर्छ, उनीहरूलाई बिचहरूमा गएर आफ्नो समयहरू व्यतीत गर्न मनपर्छ, उनीहरूलाई विभिन्न थोकहरू, अरू मनोरञ्जनको थोकहरू, संसारको कुराहरू गरेर उनीहरूलाई आफ्नो जीवनलाई व्यस्त राख्न मनपर्छ। तर किन मण्डली आउन बन्द गरिरहेका छन् है? आज धेरैवटा कारण हुन सक्छ। आज स्थानीय मण्डलीको पास्टरहरूसँग पो बन्दुक छ कि, या स्थानीय मण्डलीको पास्टरहरूसँग को सम्बन्ध पो राम्रो छैन कि, या पास्टर अनि एल्डर अनि विश्वासीहरू पो मन नपरेको हो कि, या पास्टरले आज जुन चाहिँ वचनको खुराक हो जवानहरूको लागि खुवाउनु पर्ने हो त्यो खुराकको पो कमी भइरहेको छ कि, आज पास्टर अनि जवानहरूलाई आज पास्टरले जवानहरूलाई ठिक प्रकारले हुर्काउन सकिरहेको पो छैन कि, आज विभिन्न प्रकारको कारणहरू आज हुन सक्छ। र तीमध्ये आज कारणहरू विभिन्न भए पनि आज हामी तीमध्ये पाँचवटा महत्त्वपूर्ण कारणलाई हेरेर आजको वचनको सेसनलाई हामी सक्नेछौँ। अनि आशा गर्दछु हामी एकसाथ यो वचनबाट केही कुरा सिक्नेछौँ। परमेश्वरलाई महिमा आओस्। म एकदमै उत्साहित छु तपाईँहरूको बिचमा आज यो वचनलाई लिएर आउन पर्दा। म पनि एउटा जवानै हो, तर ममा चाहिँ आज परमेश्वरको भवनप्रति त्यो जोस छ दाउद राजाको जस्तै है। अनि म तपाईँहरूको बिचमा आज जवानहरूको लागि पनि मेरो वास्ता भएको कारणले गर्दाखेरि, जवानहरूको बिचमा म काम गरिरहेको कारणले गर्दाखेरि मलाई जवानहरूको वास्ता छ। अनि उनीहरूको लागि म प्रार्थना गर्ने गर्छु है, उनीहरूको लागि प्रार्थना गर्ने गर्छु। अनि जब जवानहरू मण्डलीमा आउँदैन अनि मैले कतिवटा कुराहरूलाई, कारणहरूलाई फिगर आउट गर्न सकेँ है, त्यो कुराहरू म तपाईँको बिचमा राख्न चाहन्छु। पहिलो कारण चाहिँ आज जवानहरू किन मण्डली आउन बन्द गर्दैछन् भने पहिलो कारण चाहिँ मेरो विचारमा आज मण्डलीले जवानहरूलाई न्याय र दोष दिने काम ज्यादा मात्रामा गरिरहेका छन्, due to extremely judging and condemning them. आज गलाती 6:1 म पढ्न चाहन्छु तपाईँहरूको बिचमा। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। आज हामीले उनीहरूको व्यक्तिगत जीवनलाई है, उनीहरूको व्यक्तिगत जीवनलाई यदि उनीहरूले अपराधमा पक्राउ पर्यो भने पनि बाइबलले हामीलाई के भन्छ भन्दाखेरि, जो तिमीहरू आत्मिक छौ, जो तिमीले बुझेको छौ, जो परमेश्वरको तिमीहरूमा ज्ञान छ, आज उनीहरूलाई चाहिँ नम्रतापूर्वक उनीहरूको सुधार गर, तर आफ्नो पनि विचार राख, उनीहरूको पनि विचार राख, नभए तिमीहरू परीक्षामा पर्नेछौ। आज हामी धेरैचोटि चाहिँ कहाँ गल्ती गरिरहेको छ भन्दाखेरि सुधार्ने क्रममा, जवानहरूलाई सुधार्ने क्रममा, जवानहरूलाई चर्चमा ल्याउने क्रममा हामी उनीहरूको व्यक्तिगत जीवनलाई कन्डेम गरिरहेका छौँ, उनीहरूको पर्सनल लाइफलाई, उनीहरूको क्यारेक्टरलाई, उनीहरूको चरित्रलाई, उनीहरूको पर्सनल लाइफमा हामी इन्टरफेयर गरेको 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 कारणले गर्दाखेरि आज जवानहरू चाहिँ पास्टर्सहरूदेखि अनि विश्वासीहरूदेखि दिक्क लागेर उनीहरूलाई चर्च आउन मन पर्दैन, उनीहरूलाई सङ्गति जान मन पर्दैन, उनीहरूलाई मण्डलीमा आएर प्रार्थना गर्न मन पर्दैन है। आज हामी घरिघरि शास्त्री अनि फरिसीले जस्तै कन्डेम गरिरहन्छौँ, तँ यस्तो छस्, तँ त्यस्तो छस्, तैँले यो खान्छस्, तैँले त्यो खान्छस्, तँ यहाँ जान्छस्, तँ त्यहाँ जान्छस्, तेरो यो व्यक्तिहरूसँग सङ्गत छ, तेरो त्यस्तो खालको व्यक्तिहरूसँग छ, तँ नर्क जान्छस् भन्दै हामी उनीहरूलाई के गरिरहेको हुन्छौँ, कन्डेम गरिरहेको हुन्छौँ, उनीहरूको जज गरिरहेको हुन्छौँ। तँ फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा सेकुलर गीतहरू गाउँछस्, कसरी वर्सिप गर्छस्, कसरी आराधना गर्छस्, कसरी प्रार्थना गर्छस् है। आज विश्वासीहरूकै अघि उनीहरूलाई गाल पार्ने कामहरू गरिरहेको हुन्छौँ, विश्वासीहरूकै अघि उनीहरूलाई लाजमा पार्ने, विश्वासीहरू।
अघि उनीहरूलाई शरममा पार्ने, विश्वासीहरूकै अघि, अरू व्यक्तिहरूको अघि उनीहरूलाई शरममा पार्ने अनि लाजमा पार्ने कामहरू हामीले गरिरहेको हुन्छौँ। आज यो कुरा हामीले बुझ्नुपर्छ। जवानहरूको आफ्नै प्राइभेट लाइफ छ, उनीहरूको पनि आफ्नै व्यक्तिगत स्पेस छ। तपाईँलाई कस्तो लाग्छ यदि कसैले तपाईँको प्राइभेट लाइफलाई घरिघरि घरिघरि दखल दिइरह्यो भने है? आज जवानहरूको लागि हामीले जब यस्तो प्रकारको कन्डेमहरू गरिरहन्छौँ, जब यस्तो प्रकारले न्यायहरू गरिरहन्छ भने अब हरेक हप्ता जवानहरूले यो खालको कमेन्ट पाएपछि आज चर्चमा आउन बन्द गर्दैन। तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, तपाईँको चर्च चाहिँ, मण्डली भवन चाहिँ एक दिन गएर के हुन्छ? बन्द हुन्छ। यदि अहिलेको पुस्ताहरूलाई हामीले यो प्रकारले चाहिँ आज हामीले व्यवहार गर्न थाल्यौँ भने चाहिँ मण्डली छिटै ताला लाग्न बेर लाउँदैन। यसैले जवानहरूलाई रिसमा दोष अनि न्याय गर्ने होइन, प्रेममा सल्लाह दिनुभयो भने तिनीहरूले बुझ्नेछन्। सबैको अघि उनीहरूलाई गल्ती देखाइदिने होइन, उनीहरूलाई व्यक्तिगत परामर्श दिन जरुरी छ। वचनको सही शिक्षामा हुर्काउन जरुरी छ। जवानहरूलाई तातो रिस गर्ने मुख र दोष उठाउने मुख, दोष उठाउने हातभन्दा तपाईँको न्यानो अँगालोको खाँचो छ। मानिसको न्याय गर्ने काम परमेश्वरको, तपाईँ अनि मेरो होइन। यसैले प्रेममा सुधार सल्लाह गर्ने प्रयास आज हामीले गर्न पर्छ जस्तो लाग्छ मलाई। यदि हामीले कुनै पनि जवानलाई प्रेममा रहेर, नम्रतामा रहेर सुधार गर्ने प्रयास गर्यो भने त्यो मण्डलीले, त्यो जवानले, सरी, त्यो जवानले आज चर्च कहिले पनि छोड्दैन। अनि अर्को चाहिँ के हो भन्दाखेरि मौका नदिनाले, मलाई लाग्छ मौका नदिनाले, not giving opportunity. धेरै मण्डलीमा जवानहरूलाई मौका नै दिँदैन। सानो छस् भनी हेप्छ है, सानो छस् भनी हेप्छ, तैँले के पनि बुझेको छैनस्, हामीले जतिको भोटो तैँले फटाएको छैनस् भनेर जवानहरूलाई हेप्ने काम भयो, हेप्ने कुराहरू गर्छ है। आज काम बिगार्छस् पो भनी, उनीहरूलाई बोल्न जान्दैन भनी आज सायद धेरै कारणहरू हुन सक्छन्। जवानहरूलाई, विभिन्न जवानहरूलाई मण्डलीमा मौकाहरू नदिरहेको हामी देख्छौँ। कति मण्डलीमा मैले सुनेको छु कि पास्टरले नै सबै कुरा गर्छ अरे है, पास्टरले नै सुरुको प्रार्थनादेखि लिएर सञ्चालनदेखि लिएर भेटीको प्रार्थना, आराधना, वचन अनि अन्तिम प्रार्थना पनि पास्टरले नै गर्छ है। सुरु सुरुमा मण्डलीलाई यसरी दोहोऱ्याउनु ठिक हो है, सुरु सुरुमा मण्डलीलाई यसरी दोहोऱ्याउनु एकदमै न्यायोचित हो, सुरु सुरुमा मण्डलीलाई यसरी दोहोऱ्याउनु एकदमै ठिक हो अनि सही हो। तर 20 वर्ष पुगेको मण्डलीले, 30 वर्ष पुगेको मण्डली पास्टरले नै सञ्चालन, पास्टरले नै आराधना, पास्टरले नै वचन, पास्टरले नै सबै कुरा गरिरहनु सायद आज त्यति साह्रो जरुरी छैन जस्तो लाग्छ मलाई है। आज हाम्रो काम एकसाथ बढ्ने हो है, अनि एकसाथ बढ्ने चेला बनाउने हो, एक्लै कुदेर फर्स्ट हुने होइन। पावलले भन्दछ हामी सबै एक दोस्राका अङ्गहरू हौँ। पहिलो कोरिन्थी 3:23 पावलले भन्दछ र तिमीहरू ख्रिस्टका हौ अनि ख्रिस्ट चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो एउटा शरीर छ, त्यो शरीरमा विभिन्न अङ्गहरू छन्, तर विभिन्न अङ्गहरू भएको कारणले गर्दाखेरि आज हातले आफ्नै काम गर्नुपर्छ, खुट्टाले आफ्नै काम गर्नुपर्छ, टाउकोले आफ्नै काम गर्नुपर्छ, आँखाले आफ्नै काम गर्नुपर्छ, नाकले आफ्नै काम गर्नुपर्छ। आज सबै अङ्गहरूले आफ्नै काम गरेर जानुपर्छ अनि चाहिँ शरीर राम्रोसँगले फङ्सन भएर जान्छ। त्यसैले मण्डली पनि राम्रोसँगले चल्नु हो भने, सुव्यवस्थित ढङ्गमा जानु हो भने आज जवानहरूलाई पनि आज कसैलाई हातको, कसैलाई खुट्टाको, कसैलाई आँखाको, कसैलाई कानको, कसैलाई नाकको काम गर्न दिन जरुरी छ। आज सावल जस्तै आज दाउदलाई मौका नदिने होइन, तर पावलले जस्तै आज तिमोथी र तितसलाई खडा गर्ने पास्टर्स अनि अगुवाहरू हामी, बर्नबास जस्तै पावल जस्तै शक्तिशाली लिडरलाई खडा गर्ने हामी विश्वासी बनौँ। आफ्नै सेवकाईको विचारलाई पनि तपाईँले विचार विमर्श गर्नुहोस्। के तपाईँले आज जवानी एजमा मौका नदिएको भए, के तपाईँहरूलाई तपाईँको आवाजलाई दबाइदिएको भए तपाईँ पनि अहिले यो स्थानमा सायद हुनुहुन्थेन होला। र यसैले आज हामीले जवानहरूलाई मण्डलीमा आदर गर्न, सरी, जवानहरूलाई मण्डलीमा आज मौका दिन जरुरी छ है। लड्छ उनीहरू, गिर्छ, लड्छ, गिर्छ, झर्छ, उठ्छ, त्यसरी नै उनीहरूले के गर्छ, सिक्छ। कोही पनि बच्चा जन्मिनु बित्तिकै कुद्दैन है, नलडिकन कुद्दैन, गल्ती नगरिकन सबै सिद्ध भएर जाँदैन। तर जवानहरूले पनि जब मौका पाउँछ गल्ती गर्छ अनि बढ्छ, गल्ती गर्छ। आज हौसला दिँदै हामीले बढाउन जरुरी छ। अनि तेस्रो कारण चाहिँ के हो भन्दाखेरि अनादर, डिसरेस्पेक्टिङ देम। मानिसलाई स्वभावले नै कसैले आदर गरेको मनपर्छ र यदि कुनै पनि ठाउँमा हाम्रो आदर हुँदैन भने चाहिँ आज जान मन लाग्दैन। चर्च पनि त्यसै ठाउँ हो। यदि जवानहरूलाई चर्चमा, मण्डलीमा आदर भएको छैन भने नि जवानहरू त्यो चर्चमा जान मन गर्दैन। जवानहरू त्यो अहिलेको झन् जवानहरू एकदमै इगोसेन्ट्रिक छ, उनीहरूलाई लागिहाल्छ कतिवटा कुराहरू भनेको है। यदि कुनै पनि मण्डलीले जवानहरूलाई अनादर गर्दैछ भने त्यो मण्डलीमा जवानहरूलाई जान मन त गर्दैन। जहाँ मानिसलाई आदर हुन्छ उसलाई त्यहीँ जान मनपर्छ, जाउँ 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 लागिरहन्छ है। मण्डलीमा विश्वासीले धेरैचोटि जवानहरूलाई सानो छस् भनी हेप्ने गर्छ, तिनीहरूको कुरा सुन्न मन गर्दैन, तिनीहरू भएको दर्शन, तिनीहरू भएको बोझ, तिनीहरू भएको सेवकाईप्रतिको रुचि हामी त्यो बुझ्न सक्दैनौँ है। यो कुरा हामीले बुझ्नुपर्छ कि योसेफलाई पनि परमेश्वरले जब ऊ जवान थियो, सानो वर्ष 13 वर्षको केटा, त्यति बेला नै परमेश्वरले चाहिँ दर्शन दिनुभएको। तर योसेफको दर्शनलाई पनि उसको आमा बुवाहरूले, उसको दाजुभाइहरूले बुझ्ने चेष्टा गरेको छैन। धेरैचोटि हामी योसेफको आमा बुवा अनि दाजुभाइहरूको जस्तै कामहरू गरिरहेको हुन्छौँ। चुप लाग्दो, हिजोको अन्डा आजको चिङ्ना तँ केही पनि जान्दैनस् भनेर उनीहरूको अनादर हामी गर्ने गर्छौँ। मण्डलीले उनीहरूको उपस्थितिको वरदानको कदर गर्न जरुरी छ, रेस्पेक्ट गर्न जरुरी छ। यदि जवानहरूलाई बचाउनु हो भने हामीले उनीहरूलाई अप्रिसिएट गर्नुपर्छ, सहायता गर्नुपर्छ। संसारलाई हेर्नुहोस् त, संसारको मान्छेहरू यदि कसै पनि आज कुनै पनि एउटा जवानले या वृद्ध जोसुकैले होस्, संसारमा चाहिँ आज कस्तो चलन छ भन्दाखेरि यदि कुनै पनि व्यक्तिले राम्रो गीत गायो भने आज त्यो व्यक्तिको पछि परेर कसरी हुन्छ, त्यो व्यक्तिलाई माथि उठाएर लान्छ है, माथि स्टेजसम्म उठाएर लान्छ अनि उसको जीवन परिवर्तन गरिदिन्छ। आज कुनै पनि व्यक्तिले राम्रो नाच्यो भने, कुनै पनि राम्रो बजायो भने, गीत गायो भने, राम्रो लेख्यो भने, राम्रोसँगले बोल्यो भने पनि संसारको मानिसहरू यति साह्रो सपोर्टिभ छ कि उनीहरूलाई कसरी हुन्छ माथि पुर्याउने काम गर्छ। तर मण्डलीमा चाहिँ मैले पनि आफै फेस गरेको कुरो है, मैले पनि आफै फेस गरेको कुरो, मण्डलीमा चाहिँ यदि कसै जवान बढ्यो भने चाहिँ आज त्यो जवानलाई तल झार्ने काम हुन्छ है। मण्डलीमा चाहिँ आज कसै जवानहरू माथि बढ्दैछ भने, कसैले राम्रो गीत गायो भने, कसैले राम्रो बजायो भने, कसैले राम्रो गीत गायो बजायो भने पनि हामी तल झारिदिने गर्छौँ। कसैले राम्रोसँगले प्रार्थना गर्छ, कसैले राम्रोसँगले वचन बोल्छ, कसैले राम्रोसँगले बाइबल स्टडी गर्छ, कसैले अगमबानी गर्न थाल्यो भने के साह्रो आत्मिक भयो यस्तो है भनेर हामी के उल्टा के गर्छौँ, उनीहरूलाई मोटिभेट होइन तर आज डिमोटिभेट हामी गरिपठाउँछौँ। यो गर्नु चाहिँ आज हाम्रो गलत हुन्छ। आज याद गर्नुहोस्, दानियल जवान थियो, प्रभुले भयङ्कर रूपमा प्रयोग गर्नुभयो। युसुफ जवान थियो, प्रभुले भयङ्कर रूपमा प्रयोग गर्नुभयो। दाउद जवान थियो, प्रभुले भयङ्कर रूपमा प्रयोग गर्नुभयो। यतिसम्म कि येशूको चेलाहरू पनि धेरैजना जवान थिए, परमेश्वरले एकदमै अचम्म प्रकारले प्रयोग गर्नुभएको छ। यसैले आज जवानहरूको वरदानलाई, जवानहरूको दर्शनलाई, जवानहरूको भिजनलाई हामीले मण्डलीले कदर गर्न जरुरी छ। अर्को कुरा चाहिँ नम्बर 4 मा हामी हेर्नेछौँ कि परम्परागत विशिष्ट केन्द्रित मण्डली, बिङ टिपिकल ट्रेडिसनल चर्च। आज धेरैवटा मण्डली चाहिँ अहिले पनि वचन केन्द्रित नभएर एकदमै परम्परा केन्द्रित छ, परम्परा केन्द्रित छ। धेरै कुराहरू मात्रै मान्ने, चाडबाड मान्ने, रीतिरिवाज मान्ने, पुर्खाहरूले बनाएको सिस्टम प्रणालीहरू तोड्यो भने त पाप लाग्छ है भन्ने आज यो प्रकारको मण्डलीहरू, यो प्रकारको मण्डलीहरू छ। कतिवटा परम्पराहरू, कतिवटा कुराहरू, सिस्टमहरू, प्रणालीहरू मण्डलीमा ठिक होला, एकदमै वचन केन्द्रित होला, तर मण्डली यो कुरा बुझ्नुपर्छ, हामी पतित र बढ्दै गरेको अनि प्रगतिशील मतलब परिवर्तित संसारमा छौँ। We are in a fallen world, growing and changing world. We live in a fallen world, we live in a growing world and we live in a changing world. परमेश्वरको वचनलाई आधार बनाएर हामीले कति मण्डलीहरू पारम्परिक कुराहरूलाई चाहिँ आज तोड्न जरुरी छ। आदम र हवालाई परमेश्वर नाङ्गै बनायो भन्दैमा अब हामी नाङ्गै हिँड्नु सुहाउँदैन, हामी लुगा लाउनु पर्ने हुन्छ हाम्रो नङ्गता ढाक्नको लागि। र यसैले कतिवटा पारम्परिक कुराहरू चाहिँ जवानहरूको लागि एकदमै बाधा बनेर गइरहेको छ प्रिय। जसरी एउटा छोराले चाहिँ जहिले पनि आफ्नो बाबुले चाहिँ पूजा गर्न जाँदाखेरि बिरालोलाई ढोकेर बिरालोलाई छोपेर मात्रै पूजा गर्नु गएको देख्थ्यो अरे त्यो छोराले। अनि बाबु एक दिन मर्यो, अनि छोराको पालो आयो पूजा गर्ने। अनि गाउँमा चाहिँ बिरालो न, घरमा चाहिँ बिरालो नभएको कारणले गर्दाखेरि गाउँभरि बिरालो खोजेर छोपेर डोकुल छोपेर मात्रै पूजा गरे। तर वास्तवमा बाबुले चाहिँ बिरालोलाई छोपेको कारण चाहिँ गाईले गाईको दुध खाइदिन्छ कि भनेर थियो। तर त्यो घरमा चाहिँ अब छोराले बाबुले किन त्यो बिरालो छोप्यो भन्ने कुरा चाहिँ छोरालाई थाहा नभएको कारणले गर्दाखेरि हामी पनि कतिपल्ट त्यस्तै प्रकारले परम्परालाई मात्रै हामी फोकस गर्छौँ। हाम्रो मण्डलीको कतिवटा नियमहरू सान्दर्भिक हुन जरुरी छ, कन्टेक्स्ट वाइज हुन जरुरी छ, हाम्रो मण्डलीको सिचुएसन वाइज हुन जरुरी छ। हाम्रो मण्डलीमा जवानहरू धेरैपल्ट चर्च आउन मन गर्दैन, किनभने हामी चाहिँ पारम्परिक एकदमै पुरानो दस्तुरमै नै हामी के गर्छौँ, पुरानो प्रथामा नै हामी रमाउँछौँ। बुढाबुढीको लागि जो चाहिँ 50 वर्षदेखि 60-70 वर्षको हुनुहुन्छ रमाइलो होला, तर जवानहरूलाई धेरैचोटि अल्छी लाग्दो हुन्छ। अनि पास्टर्सहरूले बुझ्नुपर्छ कि आज अगुवाहरूले बुझ्नुपर्छ, एल्डरहरूले बुझ्नुपर्छ कि अबको जवानहरूलाई चाहिँ जवानहरूको चाहिँ कुरा सुनिदिनुपर्छ। अनि त्यो प्रकारले पनि हामी बाइबलदेखि यताउता होइन, तर बिब्लिकल, एकदम बिब्लिकल सलिड फाउन्डेसन बनाएर जवानहरूको साथमा हामी अगाडि बढ्न जरुरी छ। परम्परालाई होइन है, परम्परालाई होइन, कसरी धेरै आत्मा बचाउन सकिन्छ त्यो कुरा ध्यानमा राख्न जरुरी छ। यस मण्डलीमा परम्परा, यदि मण्डलीमा परम्परा वचन आधार छैन र जवानहरूलाई मण्डली आउने बाधक कारण बन्दैछ भने चाहिँ त्यो परम्पराहरूलाई रद्द गर्न पनि हामीले सक्नुपर्छ।